म सुजित केसी, ह्युन्डाई काठमाडौँ प्राइभेट लिमिटेडबाट कर्पोरेट सेल्स डिपार्टमेन्टबाट हेर्दैछु। म आज तपाईँलाई हाम्रो नयाँ ह्युन्डाई i20 हाम्रो यो म्याग्ना भेरिएन्टलाई चाहिँ म तपाईँलाई प्रेजेन्ट गर्दैछु। This is the first sporty and edgy rearing i20 Magna. So यसमा चाहिँ हामी फ्रन्टमा जाँदाखेरि चाहिँ बेसिकली इन्जिन चाहिँ 1.2 कपा इन्जिन हो। यो इन्जिन चाहिँ तपाईँको नर्मली प्रुभेन इन्जिन, तपाईँको ग्रान्डको कन्टेक्समा पनि i20को कन्टेक्समा पनि प्रुभेन इन्जिन हो, 1.2 कप्पा इन्जिन। सो यसको front edgy sporty front grille देख्न सक्नुहुन्छ, which is very unique in compare to previous i20। त्यसपछि आएर तपाईँले यसको डिजाइन मोडालिटीमा हेर्नुहुन्छ भने i20 म्याग्नामा तपाईँले फग ल्याम्प पनि देख्न सक्नुहुन्छ होइन। नर्मल्ली हाम्रो i20 Magna सेगमेन्टमा फग ल्याम्प, डिआरएल लाइटहरू चाहिँ यस सेगमेन्टको i20 म्याग्नामा नै दिएको छ। स्लोली हामी ब्याकमा गयो भने बेसिकली i20 म्याग्नाको चाहिँ साइड लाइट हाम्रो बडीमा देख्न सक्नुहुन्छ, बडी पार्टमा। त्यसपछि आएर तपाईँको चाहिँ यो चाहिँ म्यानुअली फोल्डेबल मिरर पनि हो होइन। सो यो सँगै तपाईँको हामी अलिकति ब्याक आयो भने यसको जुन ह्यान्डलहरू छ, ह्यान्डलको डिजाइनिङहरू एकदम सफ्ट एन्ड कम्फर्टेबल तरिकाको छ। त्यसपछि आएर हामी स्लोली एक्सटेरियरको कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ स्टाइलिस व्हिल कभर सहितको हाम्रो चाहिँ व्हिल छ। स्लोली हामी आयो भने माथि रुफमा चाहिँ एन्टेना चाहिँ देख्न सक्छौँ। सो अझ हामी पछाडि देख्यौँ भने यो पार्ट स्पेसली जेट सेप्ड तपाईँको चाहिँ टेल ल्याम्प भन्छ यसलाई, Z shape tail lamp which is very unique, जसको बिलोमा चाहिँ तपाईँको त्यही डिजाइनमा फ्युल चाहिँ पार्टलाई चाहिँ लोकेट गरेको छ। सो हामी ब्याकमा गयौँ भने चाहिँ तपाईँको टेल ल्याम्पलाई स्लोली कन्टिन्युसली फ्लोमा ब्याकमा तपाईँको यो गुड स्पेस वा रियर विन्डसिल्डको बिचमा चाहिँ हामीले कनेक्टिङ गरेर जेट सेपलाई गरेको छौँ। हामीले यो जेट सेपलाई यसको बडीको डिजाइन पार्टमा पनि लाइनिङ डिजाइन कटिङमा पनि देख्न सक्छौँ। सो नेक्स्टमा हामी बाहिर एक्सटेरियर जुन किसिमको डिजाइनिङ छ, एजी डिजाइनिङ र तपाईँको यहाँ i20 मार्कलाई पनि हाम्रो ल्याम्पमा चाहिँ मार्क गरेको छ i20 भनेर जेट सेपमा। त्यसपछि slowly let's go into the interior side. त्यसपछि if you go slowly into the interior है, इन्टेरियरमा तपाईँले यसमा सेन्ट्रल लक, चारैवटा पावर विन्डो, त्यसपछि आएर इलेक्ट्रिकल्ली तपाईँको एडजस्टमेन्ट अफ लुकिङ मिरर छ। वेयरएज तपाईँ अर्कोमा जान सक्नुहुन्छ भने यसमा माउन्टेड स्टेरिङ कन्ट्रोलहरू छ अनि इन्फोटेनमेन्ट सिस्टम छ in context of i20 Magna. र सेफ्टीको कुरामा गर्नुहुन्छ भने डुअल एयरब्याग नै हो, one single airbag here and passenger साइडको साइडमा पनि तपाईँले एयरब्याग देख्न सक्नुहुन्छ। सो एडजस्टेबल ल्याम्पहरू छ एन्ड क्लस्टरहरू पनि छ। सो त्यसपछि आएर तपाईँको एसीमा i20 म्याग्नाको कन्टेक्समा तपाईँको चाहिँ म्यानुअल एसी छ। अब त्यसपछि आएर तपाईँको यही स्पोर्ट्सको कन्टेक्समा तपाईँलाई भन्यो भने i20मा तपाईँको टच स्क्रिन होइन, अनि रिभर्स मोनिटरिङ क्यामेरा पनि यसले देखाउँदछ। त्यसपछि i20 स्पोर्ट्सको कन्टेक्समा यदि हामी रुफमा गयौँ भने त्यसमा सार्क फिन एन्टेना भन्ने हुन्छ है, त्यसमा एप्पल कारप्ले, एन्ड्रोइड मिरर लिङ्कहरू यसमा प्रोजेक्ट गर्न सक्छौँ। त्यसपछि अहिलेसम्मको हाम्रो i20 गाडीमा वा अरू अदर ह्युन्डाई कारहरूको यो फ्रन्ट ड्यासबोर्ड चाहिँ नि समहाउ युनिक तपाईँको फ्लोइङमा छ अनि डिजाइनिङ चाहिँ अलिकति चेन्जेस छ। त्यसैमा हाम्रो एसी भेन्टहरूलाई चाहिँ कस्टम एसी भेन्टहरू चाहिँ त्यसैमा तपाईँको फ्लोमा छ, which is very unique in compare to others. So त्यसपछि अहिलेसम्मको तपाईँको नर्मली यो सेगमेन्टमा फरक लाग्ने भनेको यसको इन्टेरियर लेग स्पेसहरू हो, जुन पछाडिको रियर रिभर्समा तपाईँको लेग स्पेसहरू देख्न सक्नुहुन्छ, भेरी कम्फर्टेबल अनि प्रपर लेग स्पेस छ अनि स्पेसियस क्याबिन साइज, यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसपछि आएर तपाईँ फ्रन्टमा पनि देख्न सक्नुहुन्छ एकदम comfortable seat positioning in compare to any other sitting position with म्याग्नामा चाहिँ तपाईँको यो फ्रन्ट एन्ड ब्याक छ, स्पोर्ट्समा आयो भने तपाईँको हाइट एडजस्टमेन्ट पनि हुन्छ। वेयरएज यसमा टेक्नोलोजी र सेफ्टीको कुरामा म आउँ। टेक्नोलोजी र सेफ्टीको कुरा गर्दा यसमा ABS, EBD, antilock braking system, electrical brake distribution, यो दुइटै यसमा समष्टिगत छ। त्यसपछि तपाईँको स्मार्ट प्याडलिङ भन्ने छ, यो म्याग्ना i20 Magna र स्पोर्ट्स दुइटैमा हुन्छ। स्मार्ट प्याडलिङ भनेको चाहिँ तपाईँ जब प्यानिक ड्राइभ गरिरहँदाखेरि तपाईँको प्यानिक पुस हुन्छ एक्सिलेटर ब्रेकमा एकैचोटि, यसले चाहिँ डिएक्सेलरेट गरिदिन्छ, सेभ गर्छ र स्पिडलाई कम गरिदिन्छ। र स्पिड अटो सेन्सिङ भन्ने सेन्सर पनि छ यसमा। त्यसपछि अर्को तपाईँको चाहिँ स्पिड अटो सेन्सिङले प्लस अर्को तपाईँको सर्टेन किलोमिटर तपाईँले स्पिड लिने बित्तिकै अटो सेन्ट्रल लक भन्ने सेन्सर पनि छ। सो यो चाहिँ तपाईँको सेफ्टी फिचर्समा छ। सो र युजली नर्मली आउने एयरब्याग होइन, त्यसपछि आएर तपाईँको एबिएस, इबिडी एज वेल छ यसमा। सो नर्मली हामीले सर्ट टाइममा भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ पूर्णता पाएको छ अहिलेको न्यू i20 म्याग्ना एन्ड स्पोर्ट्समा। सो डिजाइन बेसमा तपाईँले युनिकनेस पाउनुहुन्छ। ड्यासबोर्ड फ्रन्ट ग्रिलमा, फ्रन्ट ग्रिलको कुरामा, ड्यासबोर्डको चाहिँ डिजाइनिङ सेगमेन्टको कुरामा, अनि पछाडिको सिट पोजिसनिङको कुरामा, कम्फर्टेबलको कुरामा होइन, अनि एजी तपाईँको प्रायः तपाईँले गाडीको पुरा ओभरअल भ्यू गर्नुहुन्छ भने यो चाहिँ कस्तो भने एकदम प्रिमियम चाहिँ एजीहरू बनाएको, जस्तै लाइनिङको कुराहरू देख्नुहुन्छ होइन। तब अब यसमा एक्सटेरियरमा केही तपाईँले एडिसनल पाउने, यो त हामीले i20 Magna तपाईँलाई एक्सप्लेन गऱ्यौँ। i20 स्पोर्ट्समा जानुहुन्छ भने यसमा अलोय लाउन सक्छ, साइड लुकिङ मिरर तपाईँको यहाँ आउन सक्छ, टच स्क्रिन, सार्कफिन एन्टिना, अनि पछाडि चाहिँ डिफगरको कुराहरू चाहिँ एडिसनली तपाईँले i20 स्पोर्ट्समा पाउनुहुन्छ। र तपाईँको ग्राउन्ड क्लियरेन्सको कुरामा नि यसको लेन्थको हिसाबमा तपाईँको एकदम प्रपर छ। मेन कुरा स्टेबिलिटी, तपाईँको बाटोमा भेहिकलको स्टेबिलिटीको कुरामा एकदम हाइली स्टेबल कार प्रुभ भएको छ। प्रिभियसको i20 पनि तपाईँको त्यत्तिकै स्टेबल कारमा प्रुभन भएको थियो, लाइकवाइज यो पनि छ। सो डिजाइन वर्ल्डमा, प्रिमियमनेसमा, फ्रन्ट ग्रिलहरूमा, फ्रन्ट फग ल्याम्पहरूमा, त्यसपछि व्हिल सेगमेन्ट, ग्राउन्ड क्लियरेन्स, त्यसपछि त्यसको चाहिँ तपाईँको पछाडि चाहिँ तपाईँको लेग स्पेसको कुराहरूमा, सिटिङ पोजिसनको कुरामा, हरेक कुरामा सेफ्टी, कम्फर्टेबलको कुरामा यो चाहिँ एकदम अगाडि बढेको छ र प्रुभन भएको छ। Thank you very much.